मेरो भुपु गर्लफ्रेन्ड।
उहाँ चाहिँ एलिजा दिदी
अहिले मैले मन पराएको मेरो जोडी यस।
हो। तपाईँ भुपु हुनुभयो, उहाँ चाहिँ अहिलेको तपाईँको रिलको भनौँ न होइन, कस्तो लागिरहेछ?
ऊ पनि भइसकेको छैन, भुपु हुन पनि सक्छ। बालै छैन मलाई बोल नाना भाती, कुकुर भुकिरहन्छ लम्किरहन्छ हात्ती, मरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
लम्किरहन्छ भन्दिन कोही काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
झन् झन् राम्री राम्री जस्तै हुँदै जाने, यो राज चाहिँ के हो?
कसको मायाले?
ऋषि सरको मायाले अरे क्या हो। एउटा सपोर्टिभ हस्बेन्ड होइन, माया गर्ने मान्छे भएपछि झन् धेरै चमक आउँछ, झन् धेरै फुर्ती हुन्छ नि, जोस जागर होइन, कहिले पनि बुढो भइँदैन। भोलि तपाईँले नि यो बुझिराख्नु।
त्यही भएर ऋषि सर बुढो नहुनु भएको रहेछ हो तपाईँको मायाले।
अँ हो, त्यो पनि हो है, त्यो पनि हो, राइट हो। पहिलाको ऋषिजी र अहिलेमा होइन धेरै फरक छ नि, लाइक ड्रेसदेखि लिएर फेसदेखि लिएर होइन। ऋषि सर भन्दा नि म चाहिँ व्यस्त छु अहिले।
होइन, उहाँ पनि व्यस्त हुन्छ, तपाईँ पनि व्यस्त, उहाँ पनि व्यस्त, टाइम चाहिँ यो राम्री।
अहिले चाहिँ उल्टो छ, उहाँ बरु अलिक फुर्सदिलो हुनुभएको छ। अघि पनि फोन गर्दै हुनुहुन्छ दिदीकै अगाडि, कतिखेर अब कति टाइम लाग्ला भनेर, म 12 नि बज्छ, भ्याउँदिनँ म भेट्न अब एकैचोटि।
एउटा अन्तर्वार्तामा करोडौँ सकियो भन्नुभएको थियो, आजको गीतमा चाहिँ कति सकियाउनु भयो त?
लाखौँ होइन दाजु, लाखौँ लगानी छैन छैन, किनभने यो गीत त उसै त हामीले मैले चेलीबेटीलाई एउटा कोसेली स्वरूप गरेको पनि हो होइन।
करोड करोड त गाह्रै छ, हामी त्यति लिएको छैन। हो, तपाईँहरूलाई कुरा खोलिदिउँ, यो ड्रेस छ नि, यो तिजको गिफ्ट दिनुभएको उहाँले हामी दुईजनालाई नै,
ताली खै त
हेर्नु त। अनि गिफ्ट दिनुभएको थियो, अनि तपाईँकै गीतमा हामी गिफ्ट नै लगाएर खेल्ने भनेर गरेको, नभए यो तिजको गीत त होइन नि, सदाबार गीत हो। यो ड्रेस त जरुरी थिएन क्या, तर उहाँको माया मिसिसके भरि चाहिँ यो गीत ड्रेस नै लाउनुपर्छ भन्ने हाम्रो सोच बनायौँ क्या।
दाइ फेरि दिदीसँग नाम जोटेला र बर्बाद होला नि, अगाडिको थाहा होला नि होइन।
सुन्नु न दिदी भुपु, अब अहिले चाहिँ लेटेस्ट।
लेटेस्ट
अब ऋषि सर रिसाउने हुनुभयो।
फेरि ऋषि सर स्टोरी हो यो, गीतको स्टोरी हो।
नखोल्नु न एकछिन,
अनि जस्तो यता लेटेस्टतिर
ऋषि सर भन्दा कहाँ हुन्छ त?
लाग्दा दिदीले मलाई उठबस गर्न पनि लाउनु भएको छ।
कसरी?
हो, कसरी
बिचरा भयो। Thank you, thank you.
यसरी
हामीले त खायौँ गाली, हामी प्रतिनिधि पात्र पनि भयौँ, तर अरूले नखानुहोस्, अरूलाई कसैलाई पनि गाली नगर्नुहोस् भनेको एउटा सन्देश दिन खोजेको छ क्या यहाँ।
फेरि चाहिँ समीक्षा जुन एलिनाको ऊ छ नि बहिनीहरूको होइन, किनकि उहाँहरू केही गर्न चाहिरहनु भएको छ समाजको लागि, आउने पुस्ताको लागि, अहिले आएका पुस्ताको लागि। नेपालमा पनि के अघि उहाँ कमल उहाँ भाइले भने जस्तो
अब फिल्ममा चाहिँ कमब्याक कहिले गर्दै हुनुहुन्छ?
तिमी कहिले गर्दैछौ?
मैले फेरि दिपकजीलाई सोध्नु पर्ने हुन्छ, दिपकजी स्क्रिप्ट कहिले लेख्दै हुनुहुन्छ, कम्प्लिट गर्दै हुनुहुन्छ?
मेरै कुरा काट्छौ गल्ली गल्ली चोकमा, पड्काइदिन्छु मैले कुन दिन रिसको झोकमा, भन्दिन कोही मरिजाउन् मरिजाउन् मरिजाउन्, काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा
भन्दिन कोही मरी जाउन् मरी जाउन् मरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, हे मेरा कुरा काट्नेको दुई तिनटा
दाँतै झरी जाउन्।
दिदी अगाडिको कि कतातिरको? दाँत पनि कतातिरको?
दाँत अगाडि के हो?
कहाँ कहाँ बल पुग्छ त्यतै, यतातिर फर्केको बेला यता बङ्गरातिर, नभए बिचमा।
यस्तो छ, दिदीले यसरी हान्नु भएको छ, मेरो यो दाँत गएको छ
यी गर्नु त।
होइन दिदी?
नाम गीता बराल हो, माडी नगरपालिका लक्ष्मी निवास बस्छु। मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो। एकपटक मात्रै ल्याएको औषधिले मलाई ठिक भयो।
सँगै हामीसँग चाहिँ आज एलिजा गौतम, कमल विशी मालदाई, दिपाश्री निरौला दिदीसँगै आजको सङ्गीतकार हुनुहुन्छ सुप्रिम राज विश्वकर्मा हुनुहुन्छ। यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you, thank
Thank you,
Thank you, thank you so much.
you, thank you.
धेरै धेरै धन्यवाद। Thank you.
कस्तो भइरहेछ आज?
एकदमै रमाइलो भइरहेको छ एकदमै।
मालदाई तपाईँबाट जान्छु ल पहिला। सुटिङ कस्तो भइरहेछ?
सुटिङ त ब्लास्ट ब्लास्ट भनेपछि होइन दाजु, यहाँ दिदीले मलाई ब्लास्ट पारिरहनु भएको छ।
ब्लास्ट हो।
सुटिङ रमाइलो भइरहेछ एकदम। एउटा हामीले सहकार्य गर्ने मेरो पहिलेबाटको, म सानो छने बेला हुने बेलादेखि रामविलास धनिया सुन्ने गर्थेँ रेडियो नेपालमा। त्यति बेलादेखि मैले सुनेको नाम आज सँगै दिपाश्री निरौला दिदीसँग एउटा गीतमा सहकार्य गर्ने मौका पाइयो र एलिजा दिदीसँग पनि हामीले त्यो सहकार्य एउटा भनौँ न त्रिकोणात्मक, दिदी बहिनी र बिचको यो ज्वाइँ है,
हुन नसकेको भिनाजु।
हुन नसकेको भिनाजु।
दिदी बहिनी बिचको म चाहिँ हुन नसकेको भिनाजु र फुत्केको ज्वाइँ, त्यसको चाहिँ एउटा कम्बिनेसन हामीले एउटा स्टोरी बनाएर गीत आज सुटिङ गरिरहेका छौँ। सुप्रिम राज विश्वकर्मा भाइले राम्रो शब्दहरू लेख्नु भएको छ। अब छिट्टै हामी बजारमा लिएर आउनेछौँ। सुटिङ रमाइलो भइरहेछ। यो फर्पिङमा खाना पनि खाइयो,
खाना पनि मिठो नै भयो।
एकदम मिठो। कसैले चिकन खानुभयो, आज सोमबार, धेरैको दिदीहरूको व्रत रहेछ फेरि होइन, उहाँहरूलाई फलफुलहरूको व्यवस्था छ।
ए ओके। आज चाहिँ जस्तो सुन्नमा आएको कुरा चाहिँ दुवैजनासँग प्रेम गर्नु भएको छ अरे तपाईँले, हो?
मैले भनिसकेँ नि त, फुत्केको ज्वाइँ भुपू भेना के अरे दिदी,
हुन नसकेको भिनाजु।
जस्तो दिदीसँग चाहिँ मेरो उहाँ दिदी चाहिँ हाम्रो स्टोरीमा मेरो भुपू गर्लफ्रेन्ड,
उहाँ चाहिँ एल्जा दिदी
अहिले मैले मन पराएको मेरो जोडी।
हो?
यस
तपाईँ भुपू हुनुभयो, उहाँ चाहिँ अहिलेको तपाईँको रिलको भनौँ न होइन, कस्तो लागिरहेछ?
ऊ पनि भइसकेको छैन, भुपू हुन पनि सक्छ।
हो, किनभने दिदीले यहाँ बिचमा रोल प्ले गरिरहनु भएको छ कि बहिनी।
अब स्टोरी सबै नखोलौँ। अब यो गीत चाहिँ एकदमै अब एलिना बहिनी, समीक्षा बहिनी अनि हाम्रो कमल विशी उहाँहरूले गाउनुभएको हो।
हजुरले पनि गाउनुभएको छ है।
हत्तेका फेरि खोलिदियो।
दिदी पनि सिङ्गर भइसक्नु भयो।
मलाई पनि बनाइसके, ठेलामठेल गरेर हुन्छ नि, ठेलामठेल गरेर सिङ्गर बनाइसकेँ। तर रमाइलो छ, जस अब प्रशंसा नै पाएको छु। अब हेरौँ गीत रिलिज पछि थाहा हुन्छ कस्तो के भन्छ भन्ने कुरा।
यो तिज गीत नै हो कि सदाबहार गीत हो त माल्दै?
यो सदाबहार गीत हो, तिजको गीत चाहिँ होइन, किनभने हामीले यो तिजको बेला तिजको बास्ना बास्ना चाहिँ आउँछ होइन दिदी।
यो गीतको वर्डिङले तपाईँहरूलाई सबै प्रश्न पार्छ। बालै छैन मलाई बोल नाना भाती, कुकुर भुकिरहन्छ लम्किरहन्छ हात्ती, मरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
लम्किरहन्छ भन्दिन कोही काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
अब सजिलो हुन्छ सोध्न।
एकदम यो गीतमा हाम्रो खासमा कस्तो छ भने अहिले समाजमा भनौँ न केही गर्न खोज्ने मान्छे, अगाडि बढिरहेको मान्छेलाई चाहिँ खुट्टा तानेर सकेसम्म उसलाई गिराउने, सकेसम्म उसलाई चाहिँ भनौँ न प्रगति गर्न नदिने, आफ्नै परिवारको सदस्यले पनि त्यो गरिरहेका कथाहरू छन्। त्यही कथालाई हामीले एउटा गीत मार्फत, सङ्गीत मार्फत एउटा समायोजन गरेर पस्किने कोसिस गरेका छौँ। आशा छ सबैले मन पराइदिनु हुनेछ।
पक्कै पनि।
एल्जा दिदी पनि एकदमै बिजी हुनुहुन्छ कि आजभोलि म्युजिक भिडियोतिर होइन? यो महिनामा मात्रै कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मैले त
उसले फिल्म पछि कमब्याक
मेरो कमब्याक हो यो।
त्यही त
कमब्याक हो यो गीत।
हजुर
कमब्याक हो कि, तर म्युजिक भिडियोतिर हजुरलाई पनि एकदमै धेरै अफरहरू आइरहेको हुन्छ नि त।
हजुर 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 हजुर
भनेको तिज गीततिर पनि कतिको अफरहरू आयो, कमल विशी माल दाईसँग कसरी टाइम म्यानेज गर्नुभयो होइन?
हजुर हजुर। अहिले हालसालै चाहिँ अब यो कमब्याक गरे पछाडि चाहिँ अब भनौँ न भगवान्को कृपाले, मेरो अग्रज व्यक्तिहरूको माया, सपोर्ट होइन, उहाँहरूको कृपाले जे होस् अब राम्रो भइरहेको छ। बिजी नै भनौँ न, भोलि पनि छ, अब अहिले राति 12 बजी सकेर फेरि भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै जानु छ होइन, भोलि छ हजुर।
फेरि सुटिङमै? ए ओके।
अनि त्यही भएर जे होस् बिजी नै छु, खुसी लाग्छ। म जति बिजी हुन पाऊँ त्यति धेरै मलाई झन् खुसी लाग्छ, त्यही भएर।
यत्रो समयसम्ममा चाहिँ जस्तो अब एउटा फिल्मले अलिकति सोचे अनुरूप भइदिएन होइन तपाईँको लागि, अब त्यसो जसोलाई पनि लाग्छ।
हजुर।
सो कमब्याक हुनलाई किन टाइम लाग्यो, यत्रो समय किन लाग्यो? म्युजिक भिडियो त पनि फिल्म नै रोज्नु पर्थ्यो होला।
मलाई अब के थाहा भाग्यले केही राम्रो जुराइराखेको पो छ कि होइन। अहिले अब मजाले व्यस्त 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 नै छु होइन, अनि अब झन् धमाकेदार कमब्याक पनि हुनसक्छ नि होइन, के थाहा।
Be positive.
अब तपाईँलाई यो अन्तर्वार्ता गर्दै गर्दाखेरि अथवा यसरी बोल्दै गर्दाखेरि तपाईँ कहिले पनि त्यो हुन्छ नि अलि ओल्ड जस्तो नदेखिने, झन् झन् राम्री राम्री जस्तै हुँदै जाने, यो राज चाहिँ के हो?
कसको मायाले?
ऋषि सरको मायाले अरे क्या हो, एउटा सपोर्टिभ हस्बेन्ड होइन, माया गर्ने मान्छे भएपछि झन् धेरै चमक आउँछ, झन् धेरै फुर्ती हुन्छ नि, जोस जागर होइन, कहिले पनि बुढो भइँदैन। भोलि तपाईँले नि यो बुझिराख्नु।
ए त्यही भएर ऋषि सर बुढो नहुनु भएको रहेछ हो तपाईँको मायाले?
अँ हो, त्यो पनि हो है, त्यो पनि हो, राइट हो। पहिलाको ऋषिजी र अहिलेमा होइन धेरै फरक छ नि, लाइक ड्रेसदेखि लिएर फेसदेखि लिएर होइन।
डिफ्रेन्स छ।
अनि त्यो कुराले चाहिँ एउटा पार्टनरमा, एउटा श्रीमान श्रीमतीमा चाहिँ धेरै फरक पार्दो रहेछ क्या त्यो कुराहरूले।
अनि यति धेरै व्यस्त हुनुहुन्छ, बिहान उठेदेखि त्यो अँध्यारो उज्यालो नभएदेखि नै व्यस्त हुनुहुन्छ क्या ऋषि सर विशेष गरेर होइन?
हजुर, होइन उहाँ होइन, म चाहिँ ऋषि सर भन्दा नि म चाहिँ व्यस्त छु अहिले।
अनि उहाँ पनि व्यस्त हुन्छ, तपाईँ पनि व्यस्त, उहाँ पनि व्यस्त, टाइम चाहिँ यो राम्ररी
अहिले चाहिँ उल्टो छ, उहाँ बरु अलिक फुर्सदिलो हुनुभएको छ। अघि पनि फोन गर्दै हुनुहुन्छ दिदीको अगाडि, कतिखेर अब कति टाइम लाग्ला भनेर, म 12 नै बज्छ, भ्याउँदिनँ म भेट्न अब एकैचोटि।
ए भनेपछि आज के थियो प्लान?
होइन हुन्छ नि त्यो, अब उल्टो भइरहेको छ क्या अब अहिले चाहिँ। उहाँ पहिला पहिला म उहाँलाई अब जहिले पनि मिडियामा तपाईँलाई ऋषि सरले टाइम दिनु भएन किन एल्जाजी भन्ने क्वेसन मात्रै आउँथ्यो, अब चाहिँ ऋषि सरलाई काहीँ
यहाँ आपत्ति आयो, यहाँ आपत्ति आयो। मेरो ज्वाइँ साहबलाई तिमीले टाइम दिनु, आपत्ति आयो।
नयाँ ज्वाइँ साहब चाहिँ कति जाने?
नयाँ ज्वाइँ साहब त अब गीतभरि त तपाईँ नै हो नि,
बोल्दैन त को को हो?
गीतभरि। तर होइन, यो गीत वास्तवमा अब विषयान्तर नभइकन भन्दाखेरि चाहिँ यो गीत चाहिँ विशेषतः अब यो समसामयिक र समाजलाई चाहिँ एउटा नकारात्मकतिर गइरहेको समाज र नकारात्मक कुराहरू जे गरे पनि ए भएन यसको, ए यस्तो भएन भन्ने खालको लागि चाहिँ यो चाहिँ त्यस्तोलाई चाहिँ यो यस्तो खालको गीतले यो गीत पस्किरहँदाखेरि चाहिँ केही एउटा सुधार उन्मुख हुन्छ कि भन्ने पनि एउटा आशा ल्याएको छु मैले चाहिँ।
नेगेटिभ पिपलहरूको लागि एउटा चटारो।
पक्कै पनि जस्तो दिपा दिदी अब म्युजिक भिडियोमै व्यस्त हुनुहुन्छ, यहाँ अगाडिको अन्तर्वार्ता म्युजिक भिडियोमै हुनुहुन्थ्यो। अब फिल्म विशेष गरी अलि धेरै चाहिँ दिपाश्री निरौला भन्ने बित्तिकै फिल्म नै याद आउँछ, त्यो पनि विशेष गरी छक्का पन्जा नि होइन। अब छक्का पन्जा नगर्ने भन्ने त त्यो भनिसक्नु भएको छ, यसपालि आउँदैन भनिसक्नु, अब चाहिँ म्युजिक भिडियोलाई नि पेल्ने हो यो तरिकाले।
अहिले म्युजिक भिडियो भगवान् कृपाले काम पाइरहेको छु नि त, म काममा एकदम धेरै एकदमै लालायत हुने मान्छे हो होइन।
पैसा आइरहेछ।
हो, धेरै प्रोफेसनल,
अहिले म्युजिक भिडियो धेरैवटा ब्याक टु ब्याक, आज पनि एउटा रिलिज भएको थियो, आइरहेछ, अस्ति किरण दाइसँग पनि आइरहेको थियो, आइ नै रहेछ। तर म्युजिक भिडियो मात्रै होइन, फिल्म पनि बल्की अस्ति एउटा सकेँ, त्यसपछि हलीको एउटा प्रमोसन सङ सकेँ, फेरि परीको सुटिङ भइरहेछ, बाँकी नै छ। अब झरी पछिको इन्द्रेणीको त तपाईँहरूले न्युजै बनाउनु भएको छ धेरैजनाले होइन, त्यो छ। त्यसपछि अब अरूहरूको पनि फिल्म छ। फिल्म र म्युजिक भिडियोलाई सँगसँगै लिएर मलाई चाहिँ के लाग्छ भने खालि दिमाग शैतानको घर भन्छ नि, त्यस कारणले खाली बस्नु हुँदैन कि म होइन, म पनि व्यस्त हुन पाऊँ, मभित्र पनि कलाकारिता लुकेको छ, म कलाकार भएरै डाइरेक्टर भएको हो, त्यस कारणले गर्दा त्यो कलाकारिता चाहिँ कहाँ पोखौँ कहाँ पोखौँ हुँदो रहेछ क्या।
व्यस्त हुन पाएको हो नि। हजुर,
अनि अफर आउँदाखेरि राम्रो लाग्दा खेलिहाल्छु म।
कस्तो राम्रो,
कमल विष्णु मालदातिर आउँछ है म थोरै अलिकति
बिचरा
गीतको बारेमा सुप्रिमलाई पनि सोधौँ है।
सोध्छु म दाइलाई पनि होइन। पहिला तपाईँतिर जाऊँ न। आज यो अब प्रोफेसनल कलाकारहरू राख्नु भएको छ होइन, एउटा अन्तर्वार्तामा करोडौँ सकियो भन्नुभएको थियो, आजको गीतमा चाहिँ कति सकियाउनु भयो त?
हजुर, लाखौँ होइन दाजु, लाखौँ लगानी छैन छैन, किनभने यो गीत त उसै त हामीले मैले चेलीबेटीलाई एउटा कोसेली स्वरूप गरेको पनि हो होइन।
करोड करोड त गाह्रै छ, हामी त्यति लिएको छैन। हो हो,
यसमा करोड खर्च छैन, तर करोड कमाउँछ कि भन्ने आश छ दाजु।
फेरि चेलीबेटीलाई रित्तो हात पनि फर्काउनु हुँदैन नि दाइ।
करोडौँ माया छ भने
होइन होइन, त्यस्तो छैन। मैले जस्तो एउटा कुरा यो कुरा के पनि भन्छु भने एलिना चौहान, समीक्षा अधिकारी र मैले गाएको गीत हो है, र दुईजना दिदीहरूलाई मैले समेटेको छु भने चेलीबेटीलाई कहिले पनि मैले दुखी बनाउँदिनँ।
हो। तपाईँहरूलाई कुरा खोलिदिउँ, यो ड्रेस छ नि, यो तिजको गिफ्ट दिनुभएको उहाँले हामी दुईजनालाई नै,
ताली खै त
हेर्नु त। अनि गिफ्ट दिनुभएको थियो, अनि तपाईँकै गीतमा हामी गिफ्ट नै लगाएर खेल्ने भनेर गरेको, नभए यो तिजको गीत त होइन नि, सदाबार गीत हो। यो ड्रेस त जरुरी थिएन क्या, तर उहाँको माया मिसिसके भरि चाहिँ यो गीत ड्रेस नै लाउनुपर्छ भन्ने हाम्रो सोच बनायौँ क्या।
कति रहेछ माया,
अनि करोडौँ
धेरै।
कति रहेछ माया।
दुईजनामा कसलाई धेरै माया गर्नुहुन्छ
लौ जा
पहिला दिपा दिदीलाई गर्थेँ, दिपाजीलाई गर्थेँ, उहाँ मेरो भुपू भइसक्नुभयो अहिले। जस्तो गीतमा कि गीतमा अघिपछि त मेरो दिदी हो नि त उहाँ, त्यसपछि मैले उहाँलाई ताकेको।
फिल्ममा त्यो गीतमा बुपु रे बुपु माया भन्ने गीत निकाल्न लाग्छ छ त, सबै खोल्नु हुँदैन भन्दैछु त।
सुन देखियो, स्टोरीमा छैन र, स्टोरीमा छ नि,
दाइ? फेरि दिदीसँग नाम जोड्दा लाएर बर्बाद होला नि, अगाडिको थाहा होला नि होइन।
सुन्नु न दिदी भुपू अब अहिले चाहिँ लेटेस्ट।
लेटेस्ट
अब ऋषि सर रिसाउने हुनुभयो।
फेरि ऋषि सर स्टोरी हो यो, गीतको स्टोरी हो।
नखोल्नु न एकछिन, नखोल्नु न।
अनि जस्तो यता लेटेस्टतिर
ऋषि सर भन्दा कहाँ हुन्छ त,
लाग्दा दिदीले मलाई उठबस गर्न पनि लाउनु भएको छ।
कसरी
हो हो कसरी
बिचरा भयो भयो भयो। Thank you thank you.
यसरी यो एउटा हाम्रो कथा हो है, हाम्रो समाजमा घटेको घटनालाई नै गीत सङ्गीत मार्फत उतारिएको हुन्छ। छक्का पन्जा फिल्म हेर्दा पनि दिदीहरूले समाजकै घटनाहरू उतार्नुहुन्थ्यो। त्यही नै हो, फिल्म गीत सङ्गीत भनेकै समाजको घटना हो होइन। सुप्रिम, यो गीत कसरी जन्मियो मेरो प्यारो भाइ है? यो दाँतै झरी जाउन् भन्ने दाँतका कुरा कहाँबाट आयो मेरो?
कसरी कसरी
पछाडि क्यामेरा ढिलै आएको राम्रो, खुसी छु सहकार्य गर्न पाउँदा। सर्वप्रथम त दिपा दिदी, आदरणीय दिदी, एलिजा दिदी, कमल दाई पहिलोपटक उहाँहरूसँग सहकार्य। अनि हाम्रो एलिना बहिनी र समीक्षासँग काम भइराखेको थियो। यो गीत चाहिँ एउटा रमाइलो हो, कमल दाई र मेरो एउटा संयोग काम गर्ने कुरा चलिराखेको थियो। अनि दाइले चाहिँ यो तिजको फ्लेभरमा एउटा काम गरौँ न कि फरक खालको समसामयिक विषय भन्नुभयो। त्यसपछि ठिकै छ नि त, के सोचौँ भन्दाखेरि पात्रहरू चाहिँ फेरि दिपा दिदीको पहिल्यै नाम लिनुभयो कि दाइले चाहिँ दिपा दिदीसँग काम गर्ने भन्नुभयो। अनि एलिना समीक्षा भनिसकेपछि यो कस्तो खालको बनाउँ त भन्दाखेरिमा अब पछिल्लो समय हाम्रो दिदीहरू बहिनीहरूलाई सबैलाई गाली गरिराखेको, दाइलाई पनि गाली गरिराखेको समसामयिक विषयहरू पनि भएको, फेरि हामी प्रतिशोध पनि होइन, कसैप्रति पूर्वाग्रही पनि होइन, तर पनि गीतले चाहिँ मेरा कुरा काट्नेको दुई तिनवटा दाँतै झरेको एउटा कमेडी शैलीले चाहिँ त्यसलाई यसो व्यक्त गरेको मात्रै रमाइलो छ, रमाइलो भएको छ। त्यति नै।
भनेको दाइलाई नै धेरै गाली चाहिँ किन आउने हो कमल विसीमाल दाइ?
यस्तो छ, जस्तो मानौ अघि दिदीले पनि भन्दै हुनुहुन्थ्यो, हामी एउटा प्रतिनिधि पात्र हो है।
त्यही त।
दिपा दिदीका पनि कतिपय कमेन्टहरूमा हेर्दा एउटा चेलीबेटी म सम्झिन्छु दिदीलाई, दिदीको कमेन्टमा नराम्रो आउँदा मलाई पनि चसक्क हुन्थ्यो। एज अ यता पनि दिदी है, एलिजा दिदीलाई पनि कतिपय कमेन्टहरू म हेर्छु कि उहाँले पनि त समाजको लागि राम्रो गर्न खोज्दा खोज्दै पनि केही कमेन्टहरूले चित्त दुख्छ।
हजुर।
अनि यो गीतमा जोडिएका दुईजना बहिनीहरू एलिना चौहान र समीक्षा अधिकारी पनि राम्रो गर्दा गर्दै पनि नराम्रो कमेन्ट आइरहेको बहिनीहरू हो। हामी प्रतिनिधि पात्र, हामी जस्तो हाम्रो समाजमा धेरै छ नि त। कसम नराम्रो कुरा काटेको भरमा र खुट्टा तानेको भरमा झुन्डेर मरेका कहानी पनि छन् नि त, अगाडि बढ्न नसकेको। त्यो कारणले गर्दा हामीले एउटा सन्देश दिन खोजेका छौँ, त्यही नै हो। समग्रमा नेपाली समाजले अबदेखि हाम्रो एउटा गीतको एउटा मूल सन्देश यो हो कि केही गर्न खोज्ने मान्छेलाई नेपालमै केही गर्न दिउँ है, आफ्नी चेलीबेटीहरूलाई सहयोग गरौँ, नसके गाली पनि नगरौँ। पछिल्लो दिनमा देख्नु भएको छ नि त, इरिटेट भएर मान्छे विदेश हिँडिदिन्छ, इरिटेट भएरै मान्छेले पेसा चेन्ज गरिदिन्छ, साथी सर्कलबाटै एकले अर्कालाई गलत्याउने खालको व्यवहार भइरहेको छ। त्यो हाम्रो समाजबाट हटोस् भन्ने एउटा सकारात्मक सन्देश दिन हामीले खोजेका हौँ। त्यही नै हो नि।
त्यही नै हो। अनि हामीले त खायौँ गाली, हामी प्रतिनिधि पात्र पनि भयौँ, तर अरूले नखानुहोस्, अरूलाई कसैलाई पनि गाली नगर्नुहोस् भनेको एउटा सन्देश दिन खोजेको छ क्या यहाँ। अनि त्यही भएर पनि त्यस्तै खालको हामीले स्टोरी पनि बनाएको छौँ। म चाहिँ के भन्छु भने हामीले जुनै माध्यमबाट पनि सन्देश प्रवाह गर्ने हो नि त, गीत होस्, फिल्म होस्, जे पनि कुराबाट हामीले सन्देश प्रवाह गर्ने। यो गीत चाहिँ एउटा यस्तो दस्तावेज बन्छ होला मलाई लाग्छ, किनभने अहिले अब ट्रेन्ड पनि यस्तै छ, यस्तो नगर्नुहोस् है भनेर भन्दाखेरि पनि हामीले चाहिँ हाँसी हाँसी यो गीत मार्फत चाहिँ यो कुरा पस्किन खोजेका छौँ क्या। मलाई लाग्छ राम्रो हुन्छ यस्तो खालको गीतले चाहिँ धेरैजनालाई चाहिँ ए होइन है बिचरा मेरो चेलीबेटी हुन् कठैबराहरू भनेर सोध्छन् होला।
कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो कमेन्टहरूसँग पनि जुझ्न पर्छ कि, राम्रो गर्दा गर्दै नराम्रो कमेन्टहरू चाहिँ किन आउँछ होला?
भन्छन् नि भगवान्को घरमा पनि राम्रै मान्छेले चाँडै लान्छन् रे क्या, त्यही भएर राम्रो राम्रो मान्छेलाई राम्रै कुरा नराम्रै कुरा आउँदो रहेछ क्या। त्यस कारणले गर्दा मेरो आमा बित्दाखेरि सबैले भन्नुभएको थियो गीता कस्तो समाजसेवी, कति फरासिली, तर 42 वर्षमा नै भगवान्ले लिएर जानुभयो, राम्रो मान्छेलाई चाँडो लाँदो रहेछ है भनेर जस्तो कुराहरू सुनिन्थ्यो नि। त्यस्तै अब राम्रो मान्छेलाई धेरै कुराहरू आउँछ क्या, हामी सहन सक्छौँ धेरै भनेर होला।
ओके, एलिजा दिदीतिर पनि आउन होइन, गाली खानेमा त तपाईँ पनि पर्नुहुन्छ कि, कहिले धेरै ट्रल बन्नुहुन्छ, गाली खानुहुन्छ होइन। अब तपाईँले केही नयाँ कुराहरू गरिहाल्नु भयो भने पनि त्यसमा पनि ऋषि सरलाई जोडेर तपाईँलाई पनि ट्रल बनाइदिइहाल्नुहुन्छ। अहिले त तपाईँलाई बानी परिसक्यो होला है यो चाहिँ।
ए त्यस्तो कुरा कहाँ सोचेर यहाँ खाना खाने फुर्सद छैन होइन। तर म हेर्छु कमेन्ट्सहरू त होइन, किन गर्ने होला अब त्यो, अब यही गीतको मार्फत पनि अब राम्रै केही सिक्नुहुन्छ होला केही व्यक्तिहरूले होइन, जसले अब रात दिन कहाँ के आउँछ र नेगेटिभ लेखेर बसौँ भन्ने मान्छेलाई राम्रो झटारो एउटा हुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा राम्रो लेसन सिक्न सक्नुहुन्छ यो भिडियोबाट। तर मलाई चाहिँ अब मेरो आफ्नो उसबाट हेर्दाखेरि चाहिँ समीक्षा जुन एलिनाको ऊ छ नि बहिनीहरूको होइन, किनकि उहाँहरू केही गर्न चाहिरहनु भएको छ समाजको लागि, आउने पुस्ताको लागि, अहिले आएका पुस्ताको लागि। नेपालमा पनि के अघि उहाँ कमल उहाँ भाइले भने जस्तो अहिले नेपालमा पनि हामीले धेरै गर्न सक्छौँ, जस्तै हजुरहरूले गरिराख्नु भएको छ होइन। राम्रोसँग हामीले गर्न सक्यौँ भने त यहाँ असम्भव भन्ने कुरा त केही पनि छैन। अलिकति दुःख छ, सङ्घर्ष छ होइन। अनि त्यही भएर मलाई चाहिँ अब बानी पनि परिसक्यो, मलाई त्यस्तो कुराहरूले फरक पार्दैन, किनकि मेरो सोच, मेरो यो ऊ भनेको अब मेरो एम भनेको धेरै माथि कहाँ पुग्नु छ। अब यस्ता अब एउटा एक कमेन्ट पढेर केही हुँदैन। मैले किनकि गलत गरेको छैन, दिदीले अघि भने जस्तै आफूले गलत गरिएको छैन, कसैलाई नराम्रो भनिएको छैन, कसैलाई अहिलेसम्म एउटा नराम्रो कमेन्ट लेख्दा नि हात कामी कामी त आउँदैन लेख्न पनि होइन, हिम्मतै हुँदैन, त जरुरतै पर्दैन भने आफूले राम्रो सोच्ने, राम्रो काम गर्ने, मस्त रहने, काम गर्ने, व्यस्त रहने, अनि नेगेटिभ कमेन्टलाई बाई।
कस्तो राम्रो पक्कै पनि। जस्तो अब एउटा जोड्नै पर्छ होला नायिका भइसकेपछि होइन, अब फिल्ममा चाहिँ कमब्याक कहिले गर्दै हुनुहुन्छ?
हजुर हजुर, तिमी कहिले गर्दैछौ?
मैले फेरि दिपकजीलाई सोध्नुपर्ने हुन्छ, दिपकजी स्क्रिप्ट कहिले लेख्दै हुनुहुन्छ, कम्प्लिट गर्दै हुनुहुन्छ?
गर्दै थिएँ कि मैले। ओके हजुर भन्नु न, के छ प्लान फिल्ममा?
हजुर, मैले आफूले भन्दा पनि आउने प्रोजेक्टहरू जुन अब मलाई किनकि कमब्याक भन्ने बित्तिकै अलिकति खुट्टा पनि काँप्छ क्या, अब गरेपछि अब चाहिँ अलिकति राम्रो होइन, अलिकति राम्रो प्रस्तुति दिन सकौँ होइन, सबै अडियन्सहरू चाहिँ वाउ एलिजाले जे होस् कमब्याक गरेपछि एकदमै राम्रो भयो है भन्ने गरेको हिसाबले आउन मन छ मलाई, अब आएँ भने चाहिँ।
अब यति राम्रो अभिनय गर्नुहुन्छ होइन, छक्का पन्जाको त सिरिजमा चाहिँ कहिले अटाउनुहुन्छ?
फिल्म बनाइरहेको छौँ हामीले होइन, हामीले फिल्म बनाउन छोडेको भए पो नअटाउने भन्ने कुरो अटाइहाल्छ नि, त्यो कुरै छैन होइन, त्यो कुरा
यो मेरो दिदी भइसिन्छ, मलाई उहाँले धेरै माया गर्नुहुन्छ एकदमै।
कनेक्सन भइसक्यो।
होइन होइन। के अरे एलिजा र म त कता कता हामी रिलेसन पनि पर्छ हामीहरू, त्यस्तो छ होइन।
पनि पर्छ क्या मेरो उहाँ दिदी। अनि हजुर
त्यस कारणले गर्दा अब यो ढिलो चाँडो भइ नै हाल्छ होइन। कहिले गर्नुहुन्छ भनेर मैले यही मिति त तोक्न सक्दिनँ नि त। हाम्रो यो गीत खिचिरहेको छौँ तर कहिले रिलिज गर्नु त थाहा छैन होइन।
थाहा छैन एकदम।
त्यस कारणले गर्दाखेरि जे होस् हामी अहिले बल्ल यो सहकार्य जुर्यो, फेरि पनि जुर्छ।
हजुर।
ओके, अब हजुर यसो म्युजिक भिडियोतिर बिजी हुँदै गर्दा आफ्नै श्रीमानसँग चाहिँ कहिलेकाहीँ अनियर हौँ न म्युजिक भिडियोतिर भन्ने चाहिँ लाग्दैन?
होइन होइन, उहाँको त्यही ठिक छ, त्यो उहाँको अहिले जे छ त्यो नि मान्छेले त्यो ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन, उहाँ नसक्ने भनेर होइन है, उहाँको क्षमता छ। उहाँ किनकि अब केही कुरामा जस्तै गीत गाइदिनुहोस् न भन्दा उहाँ कहिले पनि म बरु लजाउँछु ला भोलि म ट्रोल हुन्छु कि भनेर उहाँले गाइदिइहाल्नुहुन्छ कि। उहाँ धेरै हिम्मतिलो आँटिलो मान्छे हो क्या। उहाँबाट त मैले यति धेरै लेसन, अब मैले फेरि जहिले कति तारिफ गर्नु ऋषि सरको जहाँ पनि गरिरहन्छ अनि त्यो आइरहेको हुन्छ कि।
गर्नुपर्छ, आफ्नो बुढाको गर्नु परिहाल्यो,
आफै
अनि एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ अनि खुसी लाग्छ उहाँबाट त मैले कति कुराहरू सिक्न पाएको छु।
आफ्नै बुढाको त गर्नु।
जिन्दगीमा कहिले हरेस खानु हुँदैन, एउटा फ्लप भयो भन्दैमा सबै फ्लप हुँदैन र एउटा एकचोटि लडेँ भन्दैमा सधैँ यहाँबाट म अहिले लडेँ भने त्यहाँ पुग्दाखेरि लड्छु भन्ने त छैन नि, म उठेर पनि त हिँड्न सक्छु नि त।
सही सही।
आजको गीत कस्तो छ थोरै तपाईँबाट सुन्न पायौँ भने?
एकदम सुपर हिट हुन्छ।
कस्तो मिठो हेर्नु त।
गीत त गायकले गाउनु पऱ्यो नि।
होइन, आज तपाईँहरूबाट हजुर पनि त गायिका हो नि त आजको
ल है त,
म हामी गाइहाल्छौँ नि, त्यही भएर हामीलाई सोध भनेको।
गीतको त। ल थोरै, ल तिनैजना पहिला यताबाट सुरु गरौँ न।
यहाँ म त मैले अघि भनेको म त गाउँदिनँ।
हो ल स्वरमा स्वर,
ल ल उहाँले उहाँले उहाँले
ल है त।
ल ल
मेरै कुरा काट्छौ दिदी, मेरै कुरा काट्छौ गल्ली गल्ली चोकमा, पड्काइदिन्छु मैले कुन दिन रिसको झोकमा। यो टाइपको टुक्का छ है। मेरै कुरा काट्छौ गल्ली गल्ली चोकमा,
ना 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 ना
मेरै कुरा काट्छौ गल्ली गल्ली चोकमा, पड्काइदिन्छु मैले कुन दिन रिसको झोकमा, भन्दिन कोही मरिजाउन् मरिजाउन् मरिजाउन्, काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, हो दाँतै झरी जाउन् दाँतै झरी जाउन्, ओइ दाँतै झरी जाउन् दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
भन्दिन कोही मरिजाउन् मरिजाउन् मरिजाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा दाँतै झरी जाउन्, दुई तिनटा दाँतै झरी। हे स्वागत गर्छु मलाई बजाएर ताली, एक पिठ्यु फर्केपछि गाली माथि गाली, ए भन्दिन कोही मरिजाउन् मरिजाउन् मरिजाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, हे मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, दाँतै झरी जाउन्, दाँतै झरी जाउन्, ए दाँतै दाँतै झरी जाउन्, मेरा कुरा काट्नेका दुई तिनटा दाँतै झरी जाउन्, हे मेरा कुरा काट्नेको दुई तिनटा।
गाली माथि गाली मरिजाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्, दाँतै झरी जाउन् दाँतै झरी जाउन्, दाँतै झरी जाउन् दाँतै झरी जाउन्, दुई तिनटा दाँतै झरी जाउन्, दाँतै झरी जाउन्।
दिदी अगाडिको कि कतातिरको दाँत पनि कतातिरको
दाँत अगाडि के हो?
कहाँ कहाँ बल पुग्छ त्यतै, यतातिर फर्केको बेला यता बङ्गरातिर नभए बिचमा
यस्तो छ, दिदीले यसरी हान्नु भएको छ, मेरो यो दाँत गएको छ
के गर्नु त?
होइन दिदी?
मेरो यो हातमा गएको नि भनौँ सबै।
दिदीले यसरी हान्नु भएको छ कि यसरी गएको छ।
ल भन न त।
धेरै
दिदीको टेक छ अरे उता।
टेकमा छ अरे, हामीलाई समय दिनुभयो। यो हामी अलि बिजी ठाउँमै छौँ, दिदीलाई चाहिँ हामीले थोरै एकैछिनलाई निकाल्यौँ, दाइसँग थोरै
मालदाई चाहिँ एकछिन बस्नु
मालदा बसौँ, मालदा सुप्रिमजी बसौँ।
ल दुईजना ल।
सुप्रिमजी बस्नु ल। Thank you so much छिटो छिटो।
ल हस्, thank you सबैजनालाई।